नमस्कार, मेरो नाम चाहिँ रामचन्द्र बस्नेत है, सबैले भास्कर भनेर चिन्छन्। 3 वर्षदेखि साइकल यात्रामा लागेको छु। यो लाग्ने क्रममा चाहिँ मेरो मेन चाहिँ भनेको पर्यटन प्रवर्धनको लागि हैन, देशलाई चिनाउने क्रममा म विभिन्न देशको विभिन्न ठाउँहरूमा चाहिँ म घुमिसकेको छु। जस्तै 20-25 जिल्लाहरू घुमिसकेँ हैन। अब आफ्नो जन्मभूमि लगायत अन्य जिल्लाहरूमा पनि म साइकलमा पुगिसकेको छु। घर चाहिँ डोल्पा हो हैन। अब डोल्पामा चाहिँ पर्यटनको लागि हैन अब एकदम धेरै सम्भावना छ, जसमा चाहिँ अब पर्यटनमा मेरो चाहिँ सोच के हो भने मेरो डोल्पालाई चाहिँ अब भौगोलिक विकटताको कारणले भए तापनि हैन, तैपनि म चाहिँ साइकलमै चिनाउने भन्ने मेरो उद्देश्य हैन। त्यसको लागि जसको लागि अस्ति हामी रुकुम डोल्पाको द्वारी भन्ज्याङ हुँदै हामी साइकल यात्रा गरेर गयौँ। ओम अधिकारी दाई र म चाहिँ हैन रुकुम डोल्पाबाट हुँदै फोक्सुण्डो तालसम्म गयौँ। किनभनेपछि यो भनेको अस्ति हामी रेक्की गर्न गयौँ, जुन कि अब आफ्नो डोल्पाले चिनाउने हैन, अब कर्णाली प्रदेशमा भएका पर्यटनहरूलाई चाहिँ अब जति सक्दो हुन्छ हैन बाहिर ल्याउने प्रचुर सम्भावना भएका सम्पूर्ण उसलाई चाहिँ मेरो बाहिर ल्याएर र मेरो मेन नारा भनेको चाहिँ अब हैन अब स्वदेश घुम्ने हैन, त्यसपछि विदेश घुमाउँ भन्ने चाहिँ भावनाले चाहिँ मेरो डोल्पालाई चाहिँ चिनाउने साइकलको माध्यमबाट नै सुरुवात गरेको। म चाहिँ डोल्पाको है लोवर डोल्पादेखि लिएर अप्पर डोल्पाको सम्पूर्ण ठाउँहरूमा चाहिँ साइकल यात्रा गरिसकेको छु। जसमा चाहिँ हैन अब यार्सा पाटनदेखि लिएर जुफालको यार्सा पाटनदेखि लिएर अब डोल्पाको नेपालको सबभन्दा गहिरो ताल फोक्सुण्डो तालदेखि लिएर हैन त्रिपुराकोट लगायत अब अन्य ठाउँहरूमा पनि म गइसकेको छु हैन। जसमा चाहिँ सबैभन्दा मलाई कठिन लागेको भनेको फोक्सुण्डो तालको जुन हुन्छ नि, अब फोक्सुण्डो ताल पुग्ने क्रममा हामीले 3 घन्टासम्म नन स्टप हामीले साइकल बोकेर गयौँ। अब हुन्छ नि पर्यटन प्रचुर सम्भावना चाहिँ बाहिर ल्याउन र पसिना हुन्छ नि, अब कतिले भन्छ नि, कतिजनाले मूर्ख भन्छ, तैँले गर्न सक्दैनस् भन्छ हैन। अब हो त्यो गर्न नसक्ने उसलाई चाहिँ हामीले बाहिर ल्याउनु खोजेको, त्यो पनि अब हामीले साइकल यात्राबाटै हामीले चिनाउँ भन्ने हिसाबले चाहिँ अनि हामीले साइकल यात्रा गरेको। साइकल यात्रा पछि त अब खर्चहरू पनि लाग्ने हुन्छ हैन। अब खर्चहरू अब सबै अब आफ्नो हुन्छ नि, अब आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर हैन कति ठाउँमा स्ट्रगल गर्ने र कति ठाउँमा चाहिँ गाह्रो ठाउँमा जानुपर्छ हैन। जसमा चाहिँ अब के गर्नुपर्छ भने हामीले आफ्नो खर्च हुन्छ नि, अब घरबाट हुन्छ कहिलेकाहीँ खर्च हुन्छ, अब कतिले स्पोन्सर दिन्छु भन्ने हुन्छ हैन। अब त्यो अब नभएर पनि हैन अब आफ्नै हुन्छ नि घरकै खर्चले अब ठाउँ ठाउँमा घुम्ने, अब कतिपय बेला खर्च पुग्दैन, त्यसको लागि चाहिँ अब हैन सकेसम्म अब स्पोन्सरहरू भएको भए चाहिँ झनै राम्रो हुन्थ्यो। म चाहिँ साइकलको भविष्य खोज्दैछु हैन। साइकल लगेरै म चाहिँ आफ्नो देशलाई चिनाउने, आफ्नो गाउँठाउँलाई चिनाउने है अब माध्यमहरू गरिरहेको छु। साइकल एउटा यस्तो हो कि हैन जुन आफैमा एकदम च्यालेन्जिङ कुरा छ हैन, जसमा गर्दा अब साइकल हामीले चलायो भने आफ्नो खर्च कम हुन्छ हैन। किनभने नेपालमा पेट्रोलियम अब हैन पेट्रोलको महँगीको कारणले गर्दा हामी कतिपयले अब हुन्छ नि अब जागिरी खाने मान्छेहरूलाई पो अब साइकल अब बाइकमा तेल सेल हालेर हिँड्छ हैन। अब अरूले त हुँदैन प्रायः, किनभने साइकलमै गयो भनेपछि अब खर्च पनि कम, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हैन। अब हरेक कुराहरू हुन्छ नि, अब सबै कुरा राम्रो, टाइम पनि बचत हैन। अब र कुनै पनि अब प्रदूषण विथआउट एनी पोल्युसनबाट चाहिँ हैन सरकारलाई चाहिँ यो राम्रो मेसेज जान्छ। त्यस कारणले गर्दा हैन अब हामीले चाहिँ अब हैन नेपाललाई मेन कुरो चाहिँ अब हामी नेपाललाई चाहिँ हुन्छ नि ग्रिन सिटी बनाउने हैन उद्देश्य चाहिँ साइकलले गर्छ हैन। त्यसैले अब मेरो सम्पूर्णहरूलाई चाहिँ अब साइकल चढेर हैन, साइकल चढेर आफ्नो नेपाललाई चाहिँ ग्रिन सिटी बनाउन मद्दत गर्नुहुन्छ होला भन्ने आशा गर्दछु। अहिले सरकारले जुन भिजिट नेपाल 2020 इयर्स मनाउँदैछ नि, जस कारण गर्दा हामीले जतिभन्दा जति धेरै हामी पर्यटनहरू भित्र्याउने हाम्रो नेपालको सो त्यसमा पनि हैन नेपालमा भएका हैन सम्पूर्ण ठाउँहरू छन् नि, जुन अब एडभेन्चर ठाउँमाहरूमा हैन जति अब गति एकदम गाह्रो हैन अब एकदम अलिकति अप्ठ्यारो ठाउँहरूमा चाहिँ अब त्यसमा नि अब कसरी गर्ने, अब त्यसमा त्यसको चाहिँ अब साइकलको थ्रुबाट नै हैन अब हामीले गर्ने। अब किनभने एमटिबी पनि एउटा हैन अब त्यो नेपालको हुन्छ नि अब हिमालदेखि लिएर हैन तल पहाड तराईसम्म नै हाम्रो एउटा च्यालेन्जिङको रूपमा चाहिँ एमटिबीलाई चाहिँ हामी अगाडि ल्याउन सक्छौँ। जसमा कि एमटिबीमा नि अब बाहिर विदेशीहरू पनि धेरै उत्सुकता हुन्छन्, किनकि नेपालमा भनेको बाहिर विदेशमा भनेको किनभने साइक्लिङ टुरहरू, ट्रेकिङ रुटहरू उनीहरू आफैले बनाउँछन् भनेपछि हाम्रो नेपालमा त नेचुरली रुटहरू छ, नेचुरल ट्रेकिङहरू छ, किनभने त्यसले गर्दा एडभेन्चर हुन्छ हैन। हो त्यो एडभेन्चरले गर्दा जति सक्दो नि हामीले साइकलको एउटा एमटिबी च्यालेन्जिङबाट नै हामीले थ्रुबाट नै हामीले जतिभन्दा जति धेरै हामीले पर्यटनहरू भित्र्याउन सकिन्छ।
अहिले भास्कर सरले साइकल डाउन हिल गर्दै हुनुहुन्छ। उहाँलाई यो शिवपुरी एउटा one of the biggest down hill हो, उहाँले सक्सेस गर्नुभयो। ल धन्यवाद। अब हाम्रो ओसो सर आउँदै हुनुहुन्छ। उहाँले माथिदेखि 1 किलोमिटर चाहिँ तल डाउन हिल गर्नुभयो। अहिले चाहिँ किन हो उहाँले डोहोऱ्याउँदै हुनुहुन्छ। उहाँ ओसो सर महान व्यक्ति हुनुहुन्छ, हाम्रो लेजेन्ड हुनुहुन्छ। उहाँले गर्दाखेरि अहिले हामीहरू यहाँसम्म आउन पाएको छौँ। धन्यवाद सर। हजुरलाई कस्तो लाग्यो हजुरलाई डाउन हिल गर्दा?
ओ एकदम रमाइलो छ।
हजुरले चलाउनु भएको कि डोहोऱ्याउनु भएको सर यसलाई के?
होइन, माथि चलाएको यो अलिकति अप्ठ्यारो रहेछ।
ए ल,
अनि
अहिले हजुरहरू कहाँ हुनुहुन्छ सर? यो कुन ठाउँ हो के थाहा छ हजुरलाई?
यो अहिले डाँडा गाउँ एरिया हो, ठाउँलाई चाहिँ डाँडा गाउँ भन्छ।
हजुर सर, हजुर। यहाँ फेरि राम्रो रमणीय बहुत राम्रो दृश्यहरू पनि रहेछ। हजुरहरू यो दृश्यको लागि आउनुभयो कि साइकलको लागि आउनुभयो कि?
अहिले यो दुइटै हो, हामीले साइकलको पनि एक छ, चारतिर मनोरम दृश्यमा पनि रमाउँ भनेर चाहिँ आएको हामी।
ए ए आहा, ठिक छ। भास्कर सर नमस्ते। भास्करजी, हजुरलाई यो ठाउँमा देख्न पाउँदा यहाँको पर्यटन प्रवर्धनको लागि पनि तपाईँले जस्तो उता डोल्पा कतातिर गर्नुभएको छ नि हजुरको ठाउँतिर, त्यसै गर्नुहोस् भनेर यहाँको युवा पुस्ताले पनि हजुरलाई धेरै उ गरिरहेको छ, तपाईँबाट धेरै पाठ सिक्न खोजिरहेको छ सर। हजुरले यसो टाइम मिलेर यसो उहरू सिकाइदिनुहोस् सर है।
धन्यवाद हजुर।
ल धन्यवाद सर, हजुर यहाँ आइदिनु भएकोमा।